हेलो, नमस्ते everyone, this is Safal Chamling. आज पनि म तपाईँहरूमाझ एउटा इम्पोर्टेन्ट इन्फर्मेटिभ पोडकास्ट लिएर उपस्थित भएको छु। म आजको यो पोडकास्टमा चाहिँ विशेष गरी नेपालबाट चाहिँ नर्सेसहरू जो पनि डेनमार्क आउने प्लानिङमा हुनुहुन्छ, अथोराइजेसन भिसामा अथवा प्रोसेसिङमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो पोडकास्ट बनाउँदैछु। किनभने मैले मेरो अघिल्लो पोडकास्टहरूमा डेनमार्कमा नर्सेसहरूको विभिन्न पर्सपेक्टिभहरूमा चाहिँ मैले इन्फर्मेसनहरू दिँदै आएको छु र उहाँहरूले मेरो पोडकास्टहरू हेरेर चाहिँ मसँग कम्युनिकेसन गरिराख्नु भएको छ। सो उहाँहरूको मेन कन्सर्न चाहिँ के रहेको छ भने डेनमार्कमा आएर कस्तो हुन्छ फ्युचर, अथवा त्यहाँनिर आएर ल्याङ्ग्वेज पास गर्न सकिन्छ कि सकिँदैन, काम पाउन गाह्रो हुन्छ होला लगायतका कुराहरू चाहिँ उहाँहरूले मसँग क्वेसन गर्नुहुन्छ। सो मलाई चाहिँ उहाँहरूको कुरा सुनेर चाहिँ मलाई कस्तो लाग्यो भने चाहिँ हामीलाई जे पनि कुरा, कुनै पनि कुरा भनौँ, अब जे पनि हामीले चाहिँ एकदमै इजिली एचिभ गर्छौँ, त्यसको चाहिँ खासै भ्यालु हुँदैन। सो उहाँहरूको केसमा पनि मलाई चाहिँ त्यस्तै लाग्छ, किनभने डेनमार्क आउनको लागि चाहिँ उहाँहरूकोलाई एकदमै इन्भेस्टमेन्ट पनि कम लाग्ने र प्रोसेसिङ पनि एकदमै सजिलो भएको कारणले गर्दाखेरि न आइएल्स गर्नुपर्छ न ओइटी गर्नुपर्छ। तर उहाँहरूलाई चाहिँ अब युएसए चाहिँ ठुलो लागेको छ अथवा युके ठुलो लागेको छ, जहाँ चाहिँ उहाँहरूले 20-21 लाख पैसा खर्च गरेर जानुपर्ने हुन्छ। सो उहाँहरूलाई चाहिँ मैले यी 5 रिजनले गर्दाखेरि चाहिँ डेनमार्क आउनुहोस् भन्छु। सो पहिलो रिजन चाहिँ के छ भने डेनमार्क आउनको लागि चाहिँ तपाईँहरू अथोराइजेसन भिसामा आउनको लागि चाहिँ प्रोसेसिङ कस्ट चाहिँ एकदमै कम रहेको छ। जस्तो तपाईँहरूले चाहिँ यहाँनिर अथोराइजेसन भिसामा डेनमार्क आउनको लागि चाहिँ तपाईँहरूले जस्ट 2 देखि 5 लाखसम्म चाहिँ तपाईँहरूले खर्च गरे पुग्छ, यहाँनिर डेनमार्क आउन सक्नुहुन्छ अथोराइजेसन भिसामा। अनि डेनमार्कको बारेमा कुरा गर्नुपर्दा चाहिँ डेनमार्क चाहिँ एकदमै संसारकै एउटा नमुना नै हो यो कन्ट्री। अनि यो चाहिँ सबै पर्सपेक्टिभबाट चाहिँ एकदम राम्रो छ। यहाँनिर जस्तो तपाईँहरूको सोसियल सेक्युरिटी, मान्छेहरू एकदमै फ्रेन्डली छ, अनि सोसियल सेक्युरिटीहरू पनि राम्रो छ, अनि सेफ पनि छ यो कन्ट्री। अनि त्यस्तै गरेर अब तपाईँहरूले चाहिँ यो कन्ट्रीमा चाहिँ इङ्ग्लिस बोल्दैन भनेर सोच्नुभएको होला। इङ्ग्लिस चाहिँ यहाँनिर डेनमार्कमा सबैले बोल्छन्। सो डेनिस ल्याङ्ग्वेज सिक्नु भनेको पनि एउटा स्किल सिक्नु हो। सो एउटा इङ्ग्लिसको स्किल पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ। सो डेनमार्क चाहिँ सेफेस्ट पनि हो, ह्याप्पिएस्ट कन्ट्री पनि हो र रिचेस्ट कन्ट्री पनि हो र एकदमै मान्छेहरू चाहिँ यहाँको डेनमार्कको मान्छेहरू चाहिँ फ्रेन्डली पनि छन्। सो यो चाहिँ दोस्रो रिजन भयो। थर्ड रिजन चाहिँ के छ भनेदेखि तपाईँहरूले जति युके अथवा युएसएमा एज अ रजिस्टर्ड नर्स भएर चाहिँ जति पैसा कमाउनुहुन्छ, मलाई लाग्छ त्योभन्दा चाहिँ बढी नै डेनमार्कमा पैसा कमाउन सक्नुहुन्छ। एट the same time तपाईँहरू अथोराइजेसन भिसामा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले 3 इयर्सको भिसा पाउनुहुन्छ। तपाईँहरूले चाहिँ एज सुन एज तपाईँहरूले चाहिँ डेनिस ल्याङ्ग्वेज गेट थ्रु गर्नुहुन्छ अथवा कम्युनिकेसन गर्न सक्ने हुनुहुन्छ, त्यस पछाडि तपाईँहरूले चाहिँ यहाँनिर कुनै पनि तपाईँहरूको रेस्पेक्टिभ फिल्डमा चाहिँ तपाईँहरूले अप्लाई गरेर चाहिँ तपाईँहरूले त्यही काम गर्न सक्नुहुन्छ। सो तपाईँहरूकोले यहाँ आएर जस्ट गर्नुपर्ने भनेको चाहिँ डेनिस ल्याङ्ग्वेज सिक्नु मात्रै हो। र डेनिस ल्याङ्ग्वेज सिक्दै गर्दाखेरि तपाईँहरूले मजाले यहाँनिर काम पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँहरूले डिपेन्डेन्ट ल्याउनु भयो भने तपाईँहरूले डिपेन्डेन्टले पनि काम गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई पिआरको बारेमा चाहिँ टेन्सन नै लिनु पर्दैन। तपाईँहरू पिआर त आफ्टर 5 इयर्स चाहिँ तपाईँहरूले, not 5 years, तपाईँहरूले 4 इयर्स अथवा यहाँ चाहिँ पिआरको स्किम चाहिँ के छ भने एउटा चाहिँ 4 इयर्समा पाउन सक्नुहुन्छ भने अर्को चाहिँ 8 इयर्समा। मलाई चाहिँ लाग्छ यदि तपाईँहरू चाहिँ नर्सेस भएर डेनमार्क आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ 4 इयर्समै तपाईँहरूले डेनमार्कको पिआर पनि पाउन सक्नुहुन्छ। यो चाहिँ चौथो रिजन भयो, फोर्थ रिजन। र फिफ्थ रिजन चाहिँ के छ भनेदेखि फिफ्थ रिजनमा चाहिँ तपाईँहरूले इनकेस तपाईँहरूको यहाँनिर एज अ रजिस्टर्ड नर्स हुन सक्नु भएन डेनमार्कमा भने पनि तपाईँहरू डिपेन्डेन्टसँग आउनुभयो भने तपाईँहरूले चाहिँ डेनमार्कबाट नेपाल ब्याक हुनु पऱ्यो भने पनि तपाईँहरूले राम्रै पैसा कमाएर चाहिँ अथवा तपाईँहरूले चाहिँ राम्रै पैसा चाहिँ सेभिङ गरेर चाहिँ नेपाल फर्किन सक्नुहुन्छ। सो तपाईँहरूलाई थाहै होला, मैले अघि यो सेकेन्ड रिजनमा चाहिँ डेनमार्कको बारेमा बताएँ। डेनमार्क वर्ल्डकै सेफेस्ट र अब ह्याप्पिएस्ट कन्ट्री भनेर। त्यसमा चाहिँ मैले एउटा के छुट्याएँ भने चाहिँ तपाईँहरू यदि युएसए जाने प्लानिङमा हुनुहुन्छ अथवा जाने सोचमा हुनुहुन्छ अथवा प्रोसेसिङमा हुनुहुन्छ, अहिले चाहिँ 2 इयर्सको लागि बन्द पनि गरेको छ भन्ने कुराहरू आइरहेछ। युएसएमा चाहिँ तपाईँहरूले न्युजहरू सुनिराख्नु भएको होला। भर्खरै अराउन्ड 1 महिना अगाडि अथवा 2 महिना अगाडि चाहिँ त्यहाँनिर दुईजना नेपालीहरू, एकजना ममता काफ्ले, उहाँ पनि रजिस्टर्ड नर्स नै हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले मिसिङ भइराख्नु भएको छ। उहाँको बडी अहिलेसम्म युएसए जस्तो देशमा चाहिँ मिसिङ बडी चाहिँ पत्ता लाग्न सकेको छैन। त्यस पछाडि चाहिँ एकजना मोनु अथवा समथिङ एकजना नेपाली 22 वर्षे अथवा 21 वर्षे केटी चाहिँ गर्ल चाहिँ लाई चाहिँ उसको बोयफ्रेन्डले चाहिँ कोठामै आएर गोली हानेर चाहिँ अब हत्या गरेको पनि तपाईँहरूले न्युज सुन्नुभएको होला। मलाई लाग्छ युएसए चाहिँ अहिले मलाई चाहिँ एकदमै यस्तो यो सेफको हिसाबले चाहिँ एकदमै अनसेफ छ जस्तो लाग्छ। सो त्यही भएर पनि तपाईँहरूले डेनमार्कलाई चुज गर्नुभए कुनै पनि तपाईँहरू चाहिँ मतलब तपाईँहरूलाई चाहिँ रिग्रेट हुँदैन होला जस्तो लाग्छ। यो चाहिँ एकदमै बेस्टै अप्सन जस्तो लाग्छ तपाईँहरूलाई। तपाईँहरूको इन्भेस्टमेन्ट पनि कम लाग्ने, तपाईँहरू यहाँनिर आएर तपाईँहरू डिपेन्डेन्टसँग आएर यहाँनिर 3 वर्षसम्म काम पनि गर्न पाउनुहुने, त्यस्तै ल्याङ्ग्वेज सिक्दै गर्दा तपाईँहरूले काम पनि गर्न पाउनुहुने। यदि तपाईँहरू डेनमार्कमा सुरुको केही दिनहरूमा चाहिँ तपाईँहरूलाई अथवा केही महिनाहरूमा चाहिँ तपाईँहरूलाई काम पाउन गाह्रो होला, बट then तपाईँले वान्स काम पाइसक्नुभयो भने एउटा फुल टाइमले तपाईँहरूलाई मजाले सर्भाइभ गरेर तपाईँहरूले पैसा पनि सेभिङ गर्न सक्नुहुन्छ, त्यसमा चाहिँ कुनै पनि डाउट छैन। सो यही 5वटाहरू रिजन जसले गर्दा चाहिँ तपाईँहरूलाई डेनमार्क आउनुहोस् भन्ने मैले सजेसन गर्दै, हुन त म कुनै पनि एक्सपर्ट चाहिँ होइन, तर मैले अब यहाँको कुराहरूलाई ओभरभ्यू गरेर चाहिँ मैले यो तपाईँहरूलाई 5 रिजन्स दिएको हो। सो यही रिजन्सहरू दिँदै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। यदि तपाईँहरूसँग अन्य कुनै कुराको इन्फर्मेसन लिनु छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। म त्यसलाई चाहिँ तपाईँहरूलाई सम्बन्धित ठाउँमा नै बुझेर चाहिँ तपाईँहरूको भनौँ न क्वेसनलाई चाहिँ क्लियर अथवा एन्सर गर्ने कोसिस गर्नेछु। So thank you so much, thank you for watching.